मिठो भएछ अनि कस्तो बास्ना आइरहेछ। यो चाहिँ मुलाको है साथीहरू, अनि सानो सानो मुला थियो, मुलै सुद्धा मैले साथ सपोर्टले आज 800 सब्सक्राइब कटेको छ। यो सधैँ यस्तै भिडियो बनाउँछ, के हेर्नु भन्ने। गुन्द्रुकको अचार बनाउन लाग्दैछु है। दाँतमा अझ। हेलो नमस्ते हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। म चाहिँ आज मुलाको गुन्द्रुक बनाएको थिएँ अनि मुलाको गुन्द्रुक यसमा आधी भात रहेछ। अनि मैले यो परालले चाहिँ नपुगेर खापेको थिएँ है। अनि साथीहरू एकदमै दामी भएछ। अनि मैले हजुरहरूमा यसरी भिडियो बनाउन लागेँ है, यो डब्बामा हालेको थिएँ। अनि तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ है। म चाहिँ यो सुकाउन गइरहेको छु। एकदमै मिठो भएछ अनि कस्तो बास्ना आइरहेछ है, दामी छ साथीहरू। हजुरहरू पनि यसै गरी बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले 6 दिन 7 दिन भयो आज है। अनि ठक्क लाएर यसरी बनाउँछु। यो चाहिँ मुलाको है साथीहरू, अनि सानो सानो मुलाको मुलै सुद्धा मैले कुटेको छु। यो पनि एकदम दामी हुन्छ, अमिलो न अमिलो है। अनि यसरी बनाएको गुन्द्रुक चाहिँ एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ है साथीहरू। अहिले पानी आइसक्यो झन् कस्तो होला है खाँदाखेरि त। अनि हाम्रो गाउँघरमा त्यस्तै हो साथीहरू, गुन्द्रुक फाल्ने, गुन्द्रुक कुट्ने, सुकाउने है। अनि त्यस्तै हो, के गर्ने है, अनि गर्नु परिहाल्यो, अनि खानुपर्छ। भोलि पर्सि के भन्छ, तरकारीको खाँचो हुँदाखेरि टक्क झिक्ने, टक्क बनाउने है, कति मिठो हुन्छ है साथीहरू। यो चाहिँ मुलाको गुन्द्रुक है। यसमा अटेन गाइज, म अर्को पनि भाँडा लिएर आउँछु है त। अब यतिको त पार्नु परिहाल्यो है। यसमा अटेन। अनि फेरि पनि मैले यो नाङ्लो लिएर आएँ, यसमा अटाउनेछौँ हामी। आए यस्तै छ है साथीहरू। कस्तो लाग्यो मेरो आइडिया अनि मैले बनाएको गुन्द्रुक कस्तो देखिराखेको छ कमेन्ट गर्न नभुल्नु होला है। एउटा मिठो कमेन्ट छोड्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ है। अनि यो चाहिँ मैले अस्ति मजाले कुटेको थिएँ, कुटिएन त। यसलाई चाहिँ अब सुकाएर पकाउने बेला चट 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 काट्नुपर्छ छुरीले, अनि पकाउनुपर्छ, दामी हुन्छ है साथीहरू। ल गाउँ बेसी सहर रमाउँछु म सधैँ, उकाली ओह्राली गर्नु नै मन पर्छ है। यस्तै छ साथीहरू। मेरो युट्युब च्यानललाई पनि धेरै माया गरिदिनु होला हजुरहरू सबैजनाले। अनि टिकटकलाई त धेरै माया गर्नुभएको छ है। अनि टिकटक लिङ्क पनि छोडिराख्नेछु हजुरहरूलाई, टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नु होला है साथीहरू, माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले आज 800 सब्सक्राइब कटेको छ। धेरै धन्यवाद हजुरहरू सबैजनालाई म यही भिडियो मार्फत भन्न चाहन्छु। अनि मैले बनाएको भ्लगहरू कस्तो लाग्छ, मैले बनाएको भिडियोहरू कस्तो लाग्छ कमेन्टमा सुझाव सल्लाह दिन नभुल्नु होला। आउने दिनहरूमा अझै मिठा मिठा कुराहरू, रमाइला रमाइला भिडियोहरू लिएर आउनेछु है। हजुरहरूको उत्साहले, हजुरहरूको मायाले कस्तो खालको भिडियो बनाउँदा चाहिँ हजुरहरूलाई मनपर्छ है, मलाई सुझाव सल्लाह दिनु होला, म प्रयास गर्नेछु। अनि मेरो बेला बेला म्युजिकहरू पनि आउँछ, अनि म्युजिकहरूलाई पनि माया गरिदिनु होला, कस्तो लाग्छ मैले रचेको गीतहरू। अनि भ्युज पनि राम्रै गइराखेको छ है। बरु भिडियोहरू चाहिँ भ्युज गएको छैन, कस्तो लाग्छ भिडियोहरू है। हजुरहरूलाई एउटै कन्टेन्ट भएर होला, यसले सधैँ यस्तै भिडियो बनाउँछ के हेर्नु भनी भन्ने हुन्छ होला है। साथीहरू प्लिज त्यस्तो नगरिदिनु होला, माया गरिदिनु होला। म गाउँले एउटा ठिटो है, म गाउँमा हुर्केको अनि गाउँमै आटो पिठो खान्छु है। बेला बेला मैले लगाएको गाउँबारीहरूको पनि भिडियोहरू आउने गर्दछ। अनि हजुरहरूले माया गरिदिनु भएको छ, धेरै धन्यवाद हजुरहरू सबैजनालाई। अनि मैले यो गुन्द्रुक चाहिँ कसरी बनाएँ भन्नु होला फेरि है। गुन्द्रुक चाहिँ मैले बनाउने सिस्टम चाहिँ फरक छ कि है, अरूले चाहिँ अब कसरी बनाउँछ थाहा भएन। अनि कति ठाउँमा चाहिँ अब खाल्टो खनेर पनि गाडेर बनाउँछ भन्ने सुनेको थिएँ मेरो भाइले है, यतातिर तराईतिर। अनि कति ठाउँमा चाहिँ मकैको पिठो पनि लगाएर मलेर राख्दो रहेछ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यो ट्याक्क पानी उमाल्छु, अनि तातो पानी उमालेर टक्क लाएर तातो पानीमा चाहिँ अनि डुबाउँछु। अनि डुबाएपछि ठक्क लाएर एउटा फलामे लोहोरो छ मसँग है, अनि मैले अहिले चाहिँ देखाइनँ हजुरहरूलाई। लोहोरोमा ढ्याक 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 अचानोमा ढ्याक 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 राख्ने, लोहोरोले हिर्काउने अथवा अरू केले पनि हिर्काउन सक्नुहुन्छ, काठकै मुग्रोले पनि हिर्काउन सक्नुहुन्छ है। यसरी कुट्नुपर्छ, टक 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 कुट्ने, पहिला भिजाएर अनि त्यहाँबाट यो भाँडामा हाल्ने बेलामा टक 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 कुट्ने, कुटेर अनिखेरि मात्रै हाल्नु होला। अनि यस्तो दामी हुन्छ नि, यस्तो दामी हुन्छ कि यति अमिलो हुन्छ। हजुरहरू पनि एकचोटि प्रयास गरी हेर्नु होला है त्यसरी है। त्यसरी बनाउनु भएको छैन भनेदेखि यो चाहिँ मेरो सिस्टम हो, मैले बनाएको तरिकाहरू हजुरहरूलाई मैले बताएको छु, यसरी बनाउनु होला। अनि एकदमै मिठो, हेर्नु न देख्नमा पनि कति राम्रो देखिएको छ है। यो चाहिँ गुन्द्रुक। साथीहरू कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू म चाहिँ आलो गुन्द्रुकको अचार बनाउन लाग्दैछु है, कस्तो हुन्छ हेर्दै जानु होला। साथीहरू म चाहिँ आलो गुन्द्रुकको अचार बनाउँदैछु। अब यसमा मैले चाहिँ नुन खोर्सानी लगाउने छु। खोर्सानी कहाँ छ बुढी? बेल्यामा।
त्यो भाँडामा के त्यो ढुङ्गे भइहाल्यो खुर्सानी हाल्नु।
पिरो छ है, दुईटा मात्रै लगाउनु पर्यो, दुईटा खोर्सानी।
मैले।
खोर्सानी क्या दामी मिठो बास्ना आयो। फेरि मैले लोहोरो निकालेको त कहाँ राखेँ? नुन खोर्सानी पिनेर टक्क राखेँ साथीहरू। आहा, अब यसमा तेल हालिन्छ थोरै, अब यसलाई मोलिन्छ है साथीहरू।
कस्तो भयो चाखी हेरौँ है त। दाँतमा अझ खाएको मलाई देखा उता पर देखिएन क्यामेरा तल छ।
खाली पेट खानुभयो त्यस्तो के को आएको त लाग्यो।
देखा त मलाई ट्याक्क लगाएर मेरो अनुहार। आहा, होइन होइन, यसैलाई यसरी ढाक्न त, यसरी देखेको छ मलाई, देखेन साथीहरू। यो चाहिँ आलो गुन्द्रुकको अचार म चाख्नेछु है त। हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ है, सिम्पल छ।